जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूको माझमा आज हामी परमेश्वरमा अगाडि बढ्दै गएका छौँ भने, हैन, हामी आत्मिक रूपमा परिपक्व छौँ, ख्रीष्टमा हामी परिपक्व छौँ भने हामीमा के कस्ता चिन्हहरू हुन्छन्, हामी कस्तो खालको व्यक्तिहरू हुन्छौँ, हैन, बनिँदै जान्छौँ, ती कुराहरू म तपाईँहरूलाई आज सेयर गर्न, हैन, तपाईँहरूलाई म छोटो एउटा बाइबलीय सन्देश लिएर तपाईँहरूको माझमा आइसकेको छु। कृपया यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो यहाँले तल कमेन्ट पनि गर्नुहोला। र यो भिडियोले तपाईँको जीवनमा, हैन, केही परिवर्तन भयो, तपाईँको जीवनमा केही कुराहरू सिक्ने यहाँले अवसर पाउनुभयो भने पक्का पनि तल यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। र म अब तपाईँहरूको माझमा भिडियोलाई अगाडि बढाउनेछु। र आज हामीले, हैन, ख्रीष्टमा अगाडि बढेको, परिपक्व भए, आत्मिक रूपमा परिपक्व भएको कुराहरू हामीले कसरी थाहा पाउन सक्ने, कस्तो हुन्छ त गुण, हैन, आत्मिक रूपमा परिपक्व भएको व्यक्तिको, हैन, त्यो स्वभाव कस्तो हुन्छ, गुण कस्तो हुन्छ, त्यो कुराहरू नै म तपाईँलाई, हैन, बिस्तार बिस्तार बताउने छु, पोइन्ट वाइज नै बताउने छु। कृपया धैर्य गरेर यो भिडियोलाई हेर्नुहोला। र हाम्रो चाहिँ आज बोलीले होइन, हामी गरेर देखाउने हुन्छौँ, होइन, ख्रीष्टमा परिपक्व भएको हामी मानिसहरू, होइन, तपाईँहरू यदि ख्रीष्टमा परिपक्व हुनुहुन्छ भने तपाईँहरूले गरेर देखाउनुहुन्छ। भनेको मतलब चाहिँ कसैलाई समस्यामा छ, केही कुरा खाँचो छ, होइन, त्यो हामीले दिएर सकेर हुन्छ कि, कसरी हामीले सान्त्वना दिएर हुन्छ कि, कुन तरिकाले हुन्छ, कसरी हुन्छ, हामीले अरूलाई सहयोग गर्न खोज्छौँ, होइन। अरूको दुःखमा पनि हामीले आफ्नै दुःख चाहिँ हामीले मान्छौँ। ख्रीष्ट जस्तो स्वभाव, उहाँको जस्तो स्वभाव हामीमा आउँछ। ख्रीष्टले अरूको दुःखलाई उहाँले आफ्नै झैँ गरेर उहाँले महसुस गर्नुहुन्थ्यो, उहाँले दया आउँथ्यो, उहाँमा दया छ, उहाँमा प्रेम छ। त्यो ख्रीष्टको जस्तो दया, त्यो प्रेम आज तपाईँ अनि ममा, हामीमा छ कि छैन भन्ने कुराहरू पनि हुन्छन्। यदि यहाँहरूले पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ, यहाँ पवित्र ख्रीष्टमा यहाँहरू परिपक्व हुनुहुन्छ भने तपाईँले अरूलाई दया देखाउनुहुन्छ, तपाईँमा दया आउँदछ, तपाईँको हृदय, होइन, अरूले अरू दुःख पाइरहेको, अरू कठिन अवस्थामा भएको, समस्यामा परिरहेको व्यक्तिलाई देख्दाखेरि तपाईँको हृदयमा चाहिँ एउटा दयाले भरिनुहुन्छ तपाईँहरू। ख्रीष्टको जस्तो त्यो प्रेम, त्यो स्वभाव तपाईँमा आउँदछ। तपाईँ ख्रीष्टमा परिपक्व हुनुहुन्छ, तपाईँ आत्मिक रूपमा परिपक्व हुनुहुन्छ भने यी कुराहरू पनि देखा पर्छन्। आज हामीले मेरो समस्या होइन, होइन, मलाई के मतलब, अरूको समस्या, अरूको दुःखमा मलाई के को चासो भन्ने कुरा धेरै मानिसहरू आज हामीले देखेका छौँ। र मुखले मात्र ठिक्क पार्ने, तर वास्तवमा जसलाई गर्नुपर्ने छ, होइन, जो खाँचोमा छ, हामीले ती व्यक्तिहरूलाई हामीले सहयोग गर्दैनौँ। हामीले चाहिँ मुखले मात्र, होइन, मानिसहरूको अगाडि मात्र आत्मिक बन्नको निम्ति हामीले केही कुराहरू भने जस्तो, सल्लाह गरे जस्तो, दिए, केही सल्लाह दिए, सुझाव दिए जस्तो गर्छौँ। तर जसलाई खाँचो परेको हुन्छ, जसलाई आवश्यक हुन्छ, त्यो कुरा हामीले सक्दो, होइन, सकेको त गर्नु पऱ्यो नि, नसक्दै नसक्ने त हामीले गर्न सक्दैनौँ, हाम्रो क्षमताभन्दा बाहिरको कुरा हामी गर्न सक्दैनौँ। यदि कोही कसैलाई अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, मण्डलीमा, होइन, विश्वासी जनहरूमा कोही हुनुहुन्छ, कसैलाई तपाईँले चिनेको, होइन, हुनुहुन्छ भने हामी धेरैजनाले, मैले यो देखेको छु, प्रार्थना गर्नुपर्छ, प्रार्थना नगर्नु भन्न खोजेको होइन, तर प्रार्थनाको साथसाथै पनि सबैले सहयोग पनि गर्नु पर्यो र प्रार्थना मात्र गरिदिउँ, प्रार्थना मात्र गरिदिउँ भनेर हामीले तोक्छौँ। कसैलाई आवश्यकता परेको छ भने, सबै मण्डलीलाई भनेको होइन, कोही कोही मण्डली त्यस्तो मैले देखेको छु, होइन, धेरैजनाले सहयोग गर्नुहुन्छ। अब कसैलाई खाँचो छ भने गर्नुहुन्छ, त्यो मैले देखेको पनि छु गरेको, तर नगरेकोहरूका लागि चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँहरूमा चाहिँ ख्रीष्टको प्रेम, होइन, दया तपाईँमा आउँदछ। यदि तपाईँहरूले चाहिँ अरूको समस्या, होइन, पीडामा पनि तपाईँले आफूलाई चाहिँ गरी ठान्नुहुन्छ। र अर्को छ कि तपाईँ मानिसहरूलाई, होइन, क्षमा गर्न सक्ने, तपाईँकोमा क्षमा दिन सक्ने शक्ति तपाईँमा आउँदछ। त्यो कसरी आउँदछ भन्दाखेरि ख्रीष्टमा हामी परिपक्व छौँ भने, आत्मिक रूपमा परिपक्व छौँ भने मात्रै त्यो हामीमा त्यो एउटा गुण हामीमा आउँदछ। आज हामी अरूलाई क्षमा दिन सक्दैनौँ भने, हामीले त्यो तितोपन हामीले मनमा राख्छौँ भने, होइन, हामीले आज कसैलाई क्षमा दिनुपर्नेछ, अझ क्षमा, होइन, माग्नुपर्नेछ भने हामी जाँदैनौँ भने त्यहाँ ख्रीष्टको त्यो प्रेम, होइन, त्यो ख्रीष्टमा भएको त्यो परिपक्वता हामीमा हुँदैन, हामीले देख्दैनौँ।
किन भन्दाखेरि ख्रीष्टले, येशूले भनिसक्नु भएको छ, यदि तिमीहरूको पाप क्षमा भएको तिमीहरू चाहन्छौ भने तिमीहरूले पनि हैन तिमीहरूलाई नराम्रो गर्ने होला, तिमीलाई कुभलो चिताउनेहरूको निम्ति हैन उनीहरूलाई चाहिँ क्षमा, आफ्नो अपराधीहरूलाई क्षमा गरिदेऊ भनेर ख्रीष्टले, येशूले भन्नुभएको छ। त्यो हामीले गरेका छौँ कि छैनौँ? आज हामीले क्षमा दिन सकेका छौँ कि छैनौँ अरूलाई? हामीले सधैँभरि नै त्यही एउटै कुरालाई मनमा लिइराखेर हैन, त्यो मनमा बाँधेर, त्यो कुण्ठा बाँधेर हैन, त्यही कुरालाई सम्झिराखेर म अब यो कुरा जिन्दगीभरि बिर्सिँदिनँ, म अब यही कुरा नै म अब राखिरहन्छु, म कहिले पनि बिर्सिन सक्दिनँ, त्यो मान्छेले मलाई यस्तो गरेको थियो, मेरो चित्त दुखाएको थियो, हृदय दुखाएको थियो भन्ने कुराहरू तपाईँलाई लाग्दछ भने, र तपाईँले पनि कसैलाई चित्त दुखाउनु भएको थियो होला, तपाईँबाट पनि गल्ती भएको थियो होला, तपाईँबाट पनि कोही प्रति हैन तपाईँले पनि कसैलाई चित्त दुखाउनु भएको, चोट दिनुभएको थियो होला, र तपाईँहरूले पनि गएर क्षमा माग्नलाई तपाईँसँग त्यो एउटा आँट पनि छैन हैन, त्यो मन पनि छैन होला कतिजनासँग। तपाईँहरू त्यस्तो नगर्नुहोस्। तपाईँ क्षमा माग्दैमा गएर तपाईँ सानो हुनु हुँदैन। तपाईँ झन् परमेश्वरमा तपाईँ आत्मिक रूपमा परिपक्व हुँदै जानुभएको र ख्रीष्टको त्यो हैन त्यो स्वभाव तपाईँमा झल्किँदछ। तपाईँ आत्मिक रूपमा नै परिपक्व हुनुहुन्छ भन्ने कुरा यो एउटा चिन्ह पनि हो। र तपाईँले त्यस्तो कामहरू गर्नुभयो भने, क्षमा दिन सक्ने हैन सक्नुभयो भने तपाईँमा साँच्चै नै ख्रीष्टको त्यो स्वभाव छ र तपाईँ ख्रीष्टमा अगाडि बढ्दै जानुभएको छ। तपाईँको आत्मिक जीवन परिपक्व छ र तपाईँ ख्रीष्टमा परिपक्व हुँदै जानुभएको छ भन्ने कुराहरू यस मार्फतबाट पनि देखा पर्छन्। र तपाईँहरूले एउटा घटना थाहा पाउनुभयो कि नै हैन, जुन अमेरिकामा आफ्नो एकजना चार्ली किर्क भन्ने हुनुहुन्थ्यो, उहाँ एकदमै वचनमा उहाँ सबैजनालाई प्रचार गर्ने हैन, हरेक ठाउँमा एकदमै के अरे प्रचलित वक्ता हुनुहुन्थ्यो उहाँ। र उहाँको चाहिँ कुनै यस्तै कार्यक्रममा हैन, सम्मेलनमा जाँदाखेरि उहाँले वचन प्रचार गर्दै गर्दाखेरि एकजना मानिसले हैन उनको गोली हानेर हत्या गरिदिन्छन्। र त्यो हत्यामा जुन उहाँ पास्टर, उहाँको चाहिँ मृत्यु हुन्छ। र त्यो पास्टरको हैन श्रीमतीले पछि जुन अपराधी फेला परिसकेपछि कसले हान्यो गोली, कसले मार्यो भन्ने कुरा थाहा पाइसकेपछि हैन त्यो मार्ने अपराधीलाई समाइसकेपछि हैन उहाँ अनि उहाँको पत्नीले के गर्नुहुन्छ भन्दाखेरि, म मेरो पतिलाई मार्ने त्यो अपराधीलाई म क्षमा गर्न चाहन्छु भनेर उनले भनेकी छन्। यो कति महान उदाहरण छ, जसले आफ्नो पतिलाई मार्यो। आज तपाईँ अनि म आज हैन साधारण मानिसहरू हैन, मानिस त उहाँ पनि मानिसै हो, तर उहाँमा चाहिँ ख्रीष्टमा एकदमै उहाँ परिपक्व हुनु, उहाँ आत्मिक रूपमा परिपक्व हुनुहुँदो रहेछ हैन, आत्मिक रूपमा उहाँ बलियो हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइयो नि त। जसले आफ्नो श्रीमानलाई मारेको छ त्यो हत्यारालाई उहाँले क्षमा गर्नुभयो। म फाँसीको सजाय हैन, डेथ पेनाल्टी सुनाइएको थियो अमेरिकामा, र त्यो फाँसीको सजाय सुनाएको त्यो व्यक्तिलाई, त्यो हत्यारालाई, आफ्नो पतिको हत्यारालाई चाहिँ त्यो चार्ली किर्क भन्ने हुनुहुन्थ्यो वक्ता, उहाँको श्रीमतीले चाहिँ क्षमा गर्नुभयो। किन भन्दाखेरि उहाँले ख्रीष्टलाई सम्झिनुभयो, येशू ख्रीष्टलाई सम्झिनुभयो। उहाँले हामीलाई हाम्रो अपराधहरू, हामीले गरेका कामहरूलाई हैन, पापहरूलाई त क्षमा गर्नुभयो भने मैले पनि यस अपराधीले, यो हत्यारालाई म क्षमा गर्न चाहन्छु भनेर उनले सारा त्यो लाखौँ मानिसको अगाडि हैन, टेलिभिजनको अगाडि हैन, सबै पत्र पत्रिकाको अगाडि हैन, मानिस पनि धेरै नै थिए, लाखौँ मानिसहरूको भेला भएको ठाउँमा त्यस बेलामा हैन, आज लाखौँ मानिसले त्यहाँबाट उदाहरण प्राप्त भएको छ कि हामीले अरूलाई क्षमा दिन सक्नुपर्दछ भन्ने कुराहरू त्यो उहाँले उदाहरण दिनुभएको छ। यो एउटा चिन्ह हो कि ख्रीष्टमा परिपक्व भएको व्यक्तिको चिन्ह यस्तो हुन्छ, हामीले अरूलाई क्षमा दिन सक्छौँ। हामीले त्यस्तो हैन, आज तपाईँ अनि हाम्रो जीवनमा आज त्यस्तो आफ्नै हैन व्यक्तिको हत्या गर्ने हत्यारालाई हामीले क्षमा गर्नुपर्ने त्यो स्थिति आज धेरैजनाको तपाईँ अनि आज हामीकोमा छैन होला। तर पनि हामी किन सानो सानो कुरामा हामी क्षमा गर्न दिइरहन सकेको छैनौँ? किन हामी क्षमा माग्न सकिरहेको छैनौँ? तपाईँ अनि मैले आज यो तपाईँ अनि म प्रश्न गर्नुहोस्, तपाईँले सोध्नुहोस्। र तपाईँसँग यो क्षमता छैन भने हैन, तपाईँमा यो कुराहरूको साहस छैन भने ख्रीष्टसँग तपाईँले माग्नुहोस्, उहाँले तपाईँलाई दिनुहुनेछ। क्षमा दिन सक्ने मन, त्यो शक्ति हैन, त्यो एउटा मन उहाँले दिनुहुनेछ। तपाईँले माग्न सक्नुभयो भने ख्रीष्टसँग तपाईँले माग्नुहोस्, उहाँले दिनुहुन्छ। र तपाईँ यो कुराहरू गर्न सक्नुभयो भने तपाईँले स्वर्गमा ठुलो इनाम पाउनुहुनेछ।
उहाँले भन्नुभएको छ, मेरा छोरा अनि छोरीहरूको लागि हैन, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसको निम्ति म स्वर्गमा ठुलो इनाम मैले राखिदिएको छु भनेर ख्रीष्टले भन्नुभएको छ। त्यो ठुलो इनाम, त्यो इनाम प्राप्त हामीले गर्नको निम्ति, स्वर्गमा पाउने इनाम पाउनको निम्ति आज हामीले अरूलाई क्षमा दिनुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा आज तपाईँ अनि मैले उहाँको वचनलाई पालन गरेर उहाँले भनेको अनुसार हामीले गर्नुपर्ने हुन्छ र क्षमा दिन सक्ने, यदि तपाईँसित यो क्षमता छ र क्षमा माग्न सक्ने पनि हैन, तपाईँले कसैलाई हैन, मैले अघि भनिसकेँ, कसैलाई तपाईँले क्षमा माग्नुपर्ने छ भने पनि तपाईँहरूले त्यो कुरा गर्न सक्नुभयो भने तपाईँ ख्रीष्टमा बलियो हुनुभएको, परिपक्व हुँदै जानुभएको कुराहरू यो कुराहरूबाट पनि थाहा पाउन सकिन्छ। र ख्रीष्टमा परिपक्व भएको, आत्मिक रूपमा बलियो भएको व्यक्तिको यो अर्को एउटा यो चिन्ह पनि हुन्छ कि जस्तोसुकै कठिन समयमा पनि, जस्तोसुकै परिस्थितिमा पनि त्यो मानिस चाहिँ डगमगाउँदैन। त्यसले चट्टानमाथि आफ्नो विश्वास राखेको हुन्छ, बालुवामाथि घर बनाएको हुँदैन, चट्टानमाथि उसले घर बनाएको हुन्छ। र चट्टानमाथि घर बनाएको कारणले गर्दा जस्तो हावाहुरी हैन, बतास आउँदाखेरि पनि, जस्तोसुकै हावा हुन्डारी आउँदा पनि त्यो घर ढल्दैन। कारण किन भन्दाखेरि चट्टानमाथि, चट्टान भनेको ख्रीष्ट येशूमाथि विश्वास राखेको कारणले गर्दा, उहाँमा साँच्चै पक्का विश्वास राखेको कारणले गर्दा, सम्पूर्ण भरोसा उहाँमा राखेको कारणले गर्दाखेरि जस्तोसुकै परिस्थिति कठिन समयमा तपाईँ अनि आज हाम्रो जीवनमा जस्तोसुकै समस्या आँधी बेहेरी जस्तोसुकै आए तापनि हामी डगमगाउँदैनौँ। हामी परमेश्वरमाथि सदैव भरोसा राख्ने सक्छौँ भने, हैन, राख्न सक्छौँ भने त्यो नै हो एउटा चिन्ह, हैन, पवित्र आत्मामा, परमेश्वरमा, ख्रीष्टमा अगाडि बढेको परिपक्वता भएको त्यो चिन्ह हो। जस्तोसुकै परिस्थिति आओस्, चाहे मेरो जीवनमा सुख होस्, चाहे मेरो जीवनमा दुःख होस्, हैन, चाहे जस्तोसुकै परिस्थितिमा पनि यदि हामी ख्रीष्टमा बलियो छौँ, उहाँमा हामी निडर भएर अगाडि बढेका छौँ, सम्पूर्ण भरोसा हामीले ख्रीष्टलाई नै हामीले दिएका राखेका छौँ भने तपाईँ अनि मैले आज परमेश्वरमा हामी अगाडि बढ्दैछौँ, हैन, हामी बलियो हुँदै गएका छौँ भन्ने कुराहरू यी कुराहरूबाट पनि थाहा हुन्छ। र हामीले अहिले मैले तपाईँलाई अघि भिडियोको सुरुवातमा पनि भनिसकेँ, हाम्रो कामले नै हाम्रो विश्वास कस्तो छ भन्ने देखाउने हो। हामी बोलेर होइन, गरेर देखाउने हो। तपाईँ अनि मैले आज कसैलाई सहयोग छ, केही कुराको आवश्यकता छ भने हामी गरेर देखाउन सक्ने हौँ, होइन, उदाहरण बन्न सकौँ। आज यस संसारमा हामी ज्योतिका सन्तान बनेर हामी हिँड्नुपर्नेछ। कारण हामीमा भएको त्यो उज्यालो त्यो अन्धकारमा चम्कियोस् र मानिसहरू त्यो मार्फतबाट, होइन, बचुन्। तपाईँ अनि मैले आज हाम्रो सुकर्मबाट, हाम्रो कर्मबाट, हाम्रो काम देखेर आज मानिसहरू परिवर्तन हुन जरुरी छ। आज हामी ख्रीष्टमा हामीले मण्डलीमा हप्तामा एकचोटि आत्मिक देखाएर मात्र हुँदैन। चर्च बाहिर गएपछिको जीवन हाम्रो कस्तो छ, चर्च बाहिर पछिको जीवनबाट पनि त आज संसारका अरू मानिसहरूले, होइन, जसलाई ख्रीष्टलाई चिन्न सक्नुभएको छैन, उहाँहरूले परमेश्वरलाई चिन्नुभएको छैन र विश्वास गर्न सक्नुभएको छैन, उहाँहरूको जीवन परिवर्तन गर्नको लागि त हामी पहिला आफू परिवर्तन हुनु पर्यो नि। हामी आफूमा परिवर्तन छैन, हामीमा काम छैन भने, हामी देखावटी मात्र गर्छौँ भने, उहाँको वचनलाई पालना गर्दैनौँ, उहाँले भनेअनुसारको कामहरू हामीले हिँड्दैनौँ, गर्दैनौँ भने हामी ख्रीष्टमा त्यो अगाडि बढेको त्यो हामीमा त्यो होइन परिपक्व भएको त्यो कुरा त्यस्तो हुँदैन। यदि हामी ख्रीष्टसँगै परिपक्व भएर अगाडि बढेका छौँ भने हाम्रो काम देखिन्छ, ख्रीष्टले भनेको कुराहरू हामी मान्छौँ, उहाँको वचन हामी पालना गर्छौँ, हाम्रो जीवनशैली सुधारि जान्छ र हामी पहिलाभन्दा फरक फरक दिन प्रतिदिन दिन हामी परमेश्वरमा अगाडि बढ्दै आत्मिक रूपमा हामी अगाडि बढ्दै जान्छौँ र हाम्रो जीवन बदलिँदै गएको आज संसारका मानिसहरूले उहाँले देख्नुहुन्छ, तब मात्र उहाँले विश्वास गर्न सक्नुहुन्छ, ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। यो मानिस त पहिला यस्तो थियो, येशू ख्रीष्टलाई विश्वास गरेपछि उसको जीवन परिवर्तन भयो भन्ने कुराहरू उहाँले देख्नुहुन्छ। र त्योबाट आज हामीले हैन परमेश्वरको सुसमाचार, हैन परमेश्वरको कामहरू गर्न सक्छौँ र त्यो हाम्रो सुकर्म, हाम्रो काम देखेर आज संसारका मानिसहरूले हैन ख्रीष्टलाई नचिनेको व्यक्ति, अविश्वासीहरूले पनि उहाँहरूले ख्रीष्टलाई चिन्न सक्नुहुन्छ र त्यो माध्यम तपाईँ अनि म आज हामी बन्नुपर्ने आवश्यकता छ। र म भिडियोको अन्तिममा आइसकेको छु र भिडियोलाई अन्तिम गर्नुभन्दा अगाडि म एउटा वचनको खण्ड पढेर तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। एफिसी 4:15 यसरी लेखेको छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। आमेन। हुन्छ, म यहाँहरूको माझबाट आज बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा यहाँलाई भेट्नेछौँ। र यदि भिडियोलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने गर्नुहोला। र म तपाईँलाई बिदा हुनुभन्दा अगाडि केही कुरो राख्न चाहेँ। यस सेवकाईको लागि सहयोग गर्न, सुसमाचार कार्यहरू फैलिन, यस च्यानलबाट धेरै मानिसहरूको जीवन बाँचोस्, होइन, परमेश्वरको काम, राज्य विस्तारको काम फैलिँदै जाओस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने यस च्यानलको लागि सहयोग गर्न आफ्नो स्वइच्छाले यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसको निम्ति स्क्रिनमा दिएको क्युआर कोड मार्फत अथवा डिस्क्रिप्सनमा ई सेवाको नम्बर पनि छ, त्यस मार्फत पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।